आज मिति 2080 साल असोज 13 गते शनिबारको दिन लक्ष्मीपुर चोकबाट बिहिबारे बजारसम्मको यो यात्रा, सरसफाई यात्रा, सरसफाई अभियानलाई चाहिँ अगाडि बढाउँदै यो एनसिसी क्याडेट जुन अर्जुनधारा नगरपालिका वार्ड नम्बर 5मा वार्ड नम्बर 5को एउटा नेतृत्वले र टिमले नै लिएर आएको आयोजनालाई सहयोग गर्दै अझै पहल कमी चाल्दै चाहिँ अर्जुनधारा नगरपालिका वार्ड नम्बर 5का खेलकुद विकास समिति अध्यक्ष विद्यानन्द चौधरीज्यू बाबा डिआर सहित राष्ट्रिय सेवा दलले गरेको यो सहयोग, यो तालिमको निमित्त हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी अहिले अर्जुनधारा नगरपालिका वार्ड नम्बर 5मा छौँ। अर्जुनधारा नगरपालिका वार्ड नम्बर 5 बिहिबारे बजारमा चाहिँ यहाँ अहिले भर्खरै बिहानको समय हो। यो बिहानको समयमा चाहिँ अर्जुनधारा नगरपालिका वार्ड नम्बर 5ले लिएर आएको यो योजना जुन एनसिसी क्याडेट ट्रेनिङको योजना छ, यो कार्य, यो योजनालाई चाहिँ अगाडि बढाउँदै होली बेसिल इङ्ग्लिस स्कुलले साथ सहयोग गर्दै र अर्जुनधारा नगरपालिका वार्ड नम्बर 5का वडा अध्यक्षज्यूको सहयोग साथै अर्जुनधारा नगरपालिका वार्ड नम्बर 5कै खेलकुद विकास समिति अध्यक्ष विद्यानन्द चौधरीज्यूको सहयोग, बाबा डिआर भनेर पनि चिन्छौँ हामीले उहाँलाई, उहाँको पनि सहकार्यमा चाहिँ अहिले होली बेसिल इङ्ग्लिस स्कुलले चाहिँ यो एनसिसी क्याडेट ट्रेनिङलाई अगाडि बढाइरहेको कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छौँ। यो प्रदर्शनी अहिले अर्जुनधारा नगरपालिका वार्ड नम्बर 5 बिहिबारे बजारमा चाहिँ सञ्चालित भइरहेको छ। आजको विशेष कार्यक्रम भनेको लक्ष्मीपुर चोकदेखि सुरु गरेर चाहिँ बिहिबारे बजारसम्म चाहिँ सरसफाइ कार्यक्रमलाई अगाडि बढाउँदै चाहिँ यो एनसिसी क्याडेटको यो एउटा टिम टोली चाहिँ यहाँ आइपुगेको छ बिहिबारे बजारमा। श्री राष्ट्रिय सेवा दलद्वारा सञ्चालित सिसम 49औँ जुनियर डिभिजन 2080को तालिम अहिले मध्यभागमा पुगिसकेको छ। यसको ट्रेनिङ भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ र अहिले यति यो अवस्थामा तयार गरिसकेको छ। श्री राष्ट्रिय सेवा दललाई पनि हार्दिक धन्यवाद, अर्जुनधारा नगरपालिका वार्ड नम्बर 5 लाई पनि हार्दिक धन्यवाद र अर्जुनधारा नगर सम्बद्ध यसको लागि विशेष पहल गर्नुहुने खेलकुद विकास समिति अध्यक्षज्यूलाई पनि हार्दिक धन्यवाद। प्रत्येक नेपाली नागरिकले अहिले यो स्थिति, यस्तो स्थिति छ अहिले हाम्रो देशको, प्रत्येक नेपाली नागरिकले एनसिसी ट्रेनिङ, यो क्याडेट ट्रेनिङदेखि लिएर अन्य फिजिकल एक्सर्साइजका ट्रेनिङहरूलाई निरन्तरता दिँदै अगाडि बढाइरहेको अवस्थामा यो एनसिसीको क्याडेट ट्रेनिङको लागि विशेष पहल गरेर चाहिँ वार्ड नम्बर 5 अर्जुनधारा नगरपालिका वार्ड नम्बर 5ले चाहिँ जुन आयोजना लिएर आएको छ, यो आयोजनालाई चाहिँ म पुरा गर्छु, यसमा चाहिँ मैले चाहिँ अगाडि बढाउँछु, यो क्याडेट म लाई चाहिँ म तयारी बनाउने छु एनसिसीको क्याडेटलाई भनेर चाहिँ जुन राष्ट्रिय सेवा दलले चाहिँ सहयोग गरेको छ त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ हामी।